कोही मान्छेले त्यही बनमारेले बारेको स्कुल चलाउँदै गर्दाखेरि प्रत्येक घरबाट 10 रुपियाँ 15 रुपियाँ मासिक उठाएर यहाँ पढाउने शिक्षकहरूलाई तलबको व्यवस्थापन गरेको यादहरू। अब यहाँ नगर प्रमुखजी हुनुहुन्छ, अब यसलाई अलिकति एक तला थप्नुपर्छ भन्ने मलाई लागेको छ, हामीलाई लागेको छ। यो कुरा हामी सल्लाह गर्छौँ। अरू धेरै बोल्यो भने यहाँ अप्ठ्यारो छ, बोल्नु पनि भएको छैन। मिलाएर जानुपर्नेछ, मिलेर जानुपर्नेछ। धरानको विकास र समृद्धिको निम्ति धरानका सबै भावनाहरूलाई जोडेर अगाडि बढ्नुपर्ने अवस्था छ। हाम्रो नगर प्रमुखजी बेला बेला भन्दै गीतमै गाउनुहुन्छ, गाली गरेर देश बन्दैन होइन, एकदम चाहिँ श्रम गर्नुपर्छ भन्नुहुन्छ। त्यही मूल्य र मान्यतालाई आत्मसात गर्दै यो समाजमा गाली गर्ने संस्कारको अन्त्य गर्नुपर्छ, यो समाजमा हेला होचो गर्ने संस्कार र संस्कृतिको अन्त्य गर्नुपर्छ। धेरै कुरा राख्न चाहन्न, मलाई असाध्यै गर्व लाग्छ। बेला बेला खोलाले मास्दै गरेको बस्ती, बेला बेला खोलाले उठीबास लाउँदै गरेको बस्ती, दाउराबाट जीवन गुजारा गर्नेहरू, गिटी र ढुङ्गा कुटेर जीवन निर्वाह गर्दै सङ्घर्ष गरेर स्थापित भएको बस्ती, त्यो बस्तीमा हाम्रा अग्रजहरू यहाँ हुनुहुन्छ, बाजे नरेन्द्र दाईहरू, मेरो बुवाहरू त खस्नुभयो, अरू थुप्रै यहाँ अग्रज हाम्रा आदरणीय अग्रज व्यक्तित्वजी हुनुहुन्छ। उहाँहरूले एउटा बनमारा जङ्गलको बनमारे झाडीको बार लाएर एउटा चाहिँ नि यहाँ पनि विद्यालय अथवा यहाँ पढाउनुपर्छ, शिक्षित मान्छे बनाउनुपर्छ भनेर सुरुवात गरेको विद्यालय, त्यो बीच स्थापना त्यो प्रक्रिया सुरुवात गरेदेखि बिचमा विभिन्न समयमा अविराम अविरल यो अभियानलाई साकार पार्ने निम्ति योगदान गर्ने अग्रज व्यक्तित्वहरू पनि म सम्झन चाहन्छु। बिचमा हामीले थुप्रै प्रयत्नहरू गऱ्यौँ। यो विद्यालय हामीले गाउँकै मान्छेले त्यही बनमारेले बारेको स्कुल चलाउँदै गर्दाखेरि प्रत्येक घरबाट 10 रुपियाँ 15 रुपियाँ मासिक उठाएर यहाँ पढाउने शिक्षकहरूलाई तलबको व्यवस्थापन गरेको यादहरू। त्यो बिचमा अब यही भवन बन्ने ठाउँमा अर्को कुनै एउटा संस्थाले हामीलाई सहयोग गरेको थियो, त्यो संस्था जीर्ण भएर लड्न आँटिसकेको थियो। त्यो उहाँहरूको योगदानले त्यो भवन बन्दै गर्दा हामीलाई भएका खुसीहरू। पछि यसो मन्त्रीजीसँग नजिक भएको बेला गिरिराजमणि पोखरेल शिक्षा मन्त्री हुँदाखेरि अलिकति बल गरेर ल्याएको एउटा यो तलतिर एउटा सानो कटेरो छ, भवन छ, भवनभन्दा पनि टिनको सानो भएर ल्याइयो। बिचमा अरू थुप्रै प्रयत्न गर्दा गर्दै पनि नसकिरहेको अवस्था, बिचमा थुप्रै ठाउँ पहल पनि गरियो। तपाईँले देख्नुहोला उपप्रमुख आफ्नै गाउँ, यसले भनेपछि छुमन्तना भयो कि क्या, सबै यतै ल्यायो कि क्या भन्ने, यसो हेर्दा वरिपरि कालोपत्रे नै कालोपत्रे पनि छ, यसका आफ्नै कथाहरू छन्, तल्तिपट्टि ग्राउन्डहरू छन्। अलि प्रयत्न गर्दा गर्दै पनि हाम्रा पहल र प्रयत्नहरू प्रयत्न मात्र भइरहँदाखेरि बिचमा लायन्स क्लबका साथीहरू राजेश अग्रवालजी, म यहाँको विद्यालय पनि व्यवस्थापन समिति अध्यक्ष हुँदाहुँदै आउनुभयो। अब ती हाम्रा बुवाहरू, हाम्रा यी अभिभावकज्यूहरूको चाहिँ नि सपना साकार पार्ने, पक्की भवन विद्यालयलाई स्थापित गराउने एउटा सपना साकार हुन्छ भनेर समर्थन विरोध समर्थन विरोध हुँदाहुँदै एउटा निर्णय गरेर हामीले प्रक्रियामा लायौँ। बिचमा हुन्छ हुन्छ, हुँदैन हुँदैन, यस्तै त रहेछ भन्दै लास्टमा यही विद्यालय, यही ठाउँलाई यहीँका विद्यार्थीहरू, यहीँका विपन्न विद्यार्थीहरूको भाग्य र भविष्य बनेर जो राजेशजी आउनुभयो, यसका निम्ति म अब उपप्रमुख पनि भएँ। यहाँको बस्तीवासीको तर्फबाट पनि म तपाईँलाई एकदम धन्यवाद दिन चाहन्छु, नमन गर्न चाहन्छु, किनभने हाम्रो गाउँको सपना तपाईँले पुरा गरिदिनु भएको छ। तपाईँको बुवा आमाको नामबाट चाहिँ नि भवन पनि निर्माण गर्नुभयो। सायद तपाईँको बुवा आमाको नामबाट भवन निर्माण गर्दै गर्दाखेरि हाम्रा बुवाहरूको सपना पनि साकार भयो जस्तो लाग्छ। सँगै यहाँ मलाई गर्व लाग्छ। यहाँ बाजेहरू पर हुनुहुन्छ एकातिर, यहाँ नैना दाइहरू थुप्रै समस्याहरू झेल्दै खडा गरेको विद्यालय आज पक्की भवन हुँदाखेरि हामीलाई गर्व लाग्छ। अब यहाँ नगर प्रमुखजी हुनुहुन्छ, अब यसलाई अलिकति एक तला थप्नुपर्छ भन्ने मलाई लागेको छ, हामीलाई लागेको छ। यो कुरा हामी सल्लाह गर्छौँ। यस पछाडि यसको रूप आकार प्रकार बदलिनेछ भन्ने मलाई पूर्ण विश्वास छ र म धेरै कुरा राख्न चाहन्न। अब अरू धेरै बोल्यो भने यहाँ अफ्ट्यारो छ, बोल्नु पनि भएको छैन। मिलाएर जानुपर्नेछ, मिलेर जानुपर्नेछ। धरानको विकास र समृद्धिको निम्ति धरानका सबै भावनाहरूलाई जोडेर अगाडि बढ्नुपर्ने अवस्था छ।
एकले अर्कालाई होच्याएर, हेल्याएर, गाली गरेर न समाज बन्छ न राष्ट्र बन्छ। हाम्रो नगर प्रमुख बेला बेला भन्दै गीतमै गाउनुहुन्छ, गाली गरेर देश बन्दैन होइन, एकदम चाहिँ श्रम गर्नुपर्छ भन्नुहुन्छ। त्यही मूल्य र मान्यतालाई आत्मसात गर्दै यो समाजमा गाली गर्ने संस्कारको अन्त्य गर्नुपर्छ, यो समाजमा हेला होचो गर्ने संस्कार र संस्कृतिको अन्त्य गर्नुपर्छ, यो समाजमा एक अर्कालाई सम्मान गरेर, एकले अर्कालाई माया गरेर विकास र समृद्धिमा सबै सबै भावनालाई जोडेर अगाडि बढ्नुपर्छ भन्ने मूल्य र मान्यतालाई पनि तत्त तहका नेतृत्वहरूले आत्मबोध गर्दा अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्दछ। त्यसैले गर्दाखेरि अब यो महान काममा हामी सरिक भयौँ। म यो अब यो सम्पूर्ण यो कार्यक्रममा सरिक हुँदाखेरि अघि पनि मैले भने, अब यहाँ आयोजक साथीहरू, यहाँका चाहिँ नि के भन्छ स्थानीय के अरे चाहिँ व्यवस्थापन समिति दाताहरू, मैले कहिलेकाहीँ चाहिँ नि एक मतलब युनिफाइड छलफल नहुँदाखेरि के भयो कि के भयो कि जस्तोहरू पनि भए। यद्यपि पवित्र काम शुभ काम गर्नका निम्ति सल्लाह गर्दै जाँदाखेरि सबैले परिणाम राम्रो निकाल्छ जस्तो मलाई लाग्छ। नकारात्मक भावना पालियो भने बिग्रिने हो, सकारात्मक भावना राखेको छ भने जस्तोसुकै अवस्था पनि सही परिणाम र सही निष्कर्ष निकाल्न सकिन्छ। र म फेरि पनि भन्छु, अब हाम्रो राजेशजीलाई म के भन्छु भने अब उहाँले थुप्रै दाता, उहाँले थुप्रै काम गरिसक्नु भएको छ। म उहाँलाई अघि पनि नमन गर्न चाहन्छु। अब आमा बुवाको नाममा विद्यालय खडा भएको छ, अब हामी यो विद्यालयको नाम फेरि कहिले फेर्न सक्दैनौँ, किनभने शिक्षा नियमले के भन्छ कि अब एकचोटिभन्दा फेरि अर्कोचोटि हामी विद्यालयको नाम चेन्ज गर्न सक्दैनौँ, होइन, सक्ने स्थिति हुँदै सक्दैन कानुनले भन्छ। त्यसले गर्दाखेरि अब यो अब तपाईँको भगवती नन्दन जो तपाईँको माता पिता हुनुहुन्छ उहाँहरूको नाममा अब यो चाहिँ भवन खडा भइसकेपछि अब तपाईँ हामी एउटै परिवार भयौँ, एउटै गार्जेन भयौँ, यो गाउँको अभिभावक हुनुभयो, यहाँको बालबच्चाको अभिभावक हुनुभयो तपाईँ पनि। तपाईँलाई फेरि पनि अब यो हाम्रो यहाँको विद्यालय परिवार, यहाँको चाहिँ नि समाजको एउटा परिवारको सदस्यको रूपमा हाम्रो समाजले हेर्नेछ, विद्यालय परिवारले तपाईँको भूमिकालाई जोड्नेछ र सधैँ सधैँ सम्मान गर्नेछ। र अब तपाईँहरूको सम्मानको कार्यक्रम पनि सायद लायन्स क्लब र राजेशजीहरूलाई सम्मान गर्ने कार्यक्रम विद्यालय परिवारले पक्कै पनि गर्नेछ, गर्नुपर्छ। र बस्तीवासीले एकपटक तपाईँहरूलाई यो बस्तीभरि फुलमाला लाएर गाउँभरि हामी घुमाउने एउटा चाहिँ नि घुमाउन पनि हामी चाहन्छौँ। हाम्रो यो चाहिँ नि यहाँनिर 400-500 घर छ यो वरिपरि, होइन, 400-500 घर एकै ठाउँ छ, होइन। अहिले त अलिक घर अग्ला अग्ला बनिसकेका छन्, पहिले दौरा बोकी खाइन्थ्यो, दौरा बोकी खाने सक्यो, गिटी कुट्ने पनि करिब करिब सक्यो यहाँदेखि। अब हामी विदेशी के भन्छ त्यसलाई रेमिटेन्सबाट चल्ने भइसकेका छौँ। आजभन्दा 10-15 वर्ष अगाडि त यहाँ त 10-15 वर्ष अगाडि चाहिँ अब हामी चामल ऐँचो पैँचो गर्ने परिवार बस्थ्यो कि, अहिले चाहिँ त्यस्तो भएको छैन, बोरा बोरै किनेर खाने भइसकेको छ त, बोरा बोरै लिएर। अहिले त्यत्रो धेरै कष्ट छैन, रेमिटेन्सले अलिकति थोरै त भएको छ। यद्यपि यहाँको चाहिँ नि जे समाज हो त्यो समाज पछिबाट अघि बढिरहेको छ, अघि बढिरहनेछ। त्यसमा तपाईँलाई पनि निरन्तर सँगै जोडिरहने म पनि बाचा प्रतिबद्धता म यहाँ जाहेर गर्दै म सबैलाई उपस्थित महानुभाव अग्रज व्यक्तिहरूलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
धन्यवाद नगर उपप्रमुखज्यू।
साथै स्वागत गर्न चाहन्छु। अलिकति मैले यहाँ खुसी व्यक्त गर्न चाहन्छु। अहिले यहाँ म स्टेजमा बस्दा बस्दै पनि मैले कल्पना गरेको जस्तै यहाँनिर केही पाउँछु कि भन्ने मैले आशा गरेको छु। मेरो यो कार्यकाल लगभग मैले 3 महिना 4 महिना जति भला म यो अध्यक्ष पदमा, यो विद्यालयको अध्यक्ष पदमा आएर बसेको। त्यही अवधिमा मैले तपाईँको यहाँ सुनाउनै पर्ने हुन्छ। मैले 24 लाखभन्दा अलिक बढीको तपाईँको यहाँ बजेटहरू यहाँ जम्मा गर्न सक्षम भएको छु। एउटा हाम्रो दाता हामीलाई माया गरेर यो बालबालिकालाई र यो बस्तीलाई र यो समाजलाई माया गरेर दिनुहुने हाम्रा राजेश अग्रवालज्यूले 21,11,100 रुपियाँ हामीलाई प्रदान गर्नुभएको थियो भने त्यो हामीलाई एउटा रोटरी क्लबले हामीलाई एउटा चिल्ड्रेनको लागि खेल्ने सामग्री वितरण गर्नु थियो। त्यसमा भाइ बहिनीहरू तपाईँको त्यहाँ घाइते भयो भनेर हामीले बारम्बार रिक्वेस्ट गरेर हाम्रो उपमेयर कोषबाट हामीले 3 लाख रुपियाँ त्यो घेरा मारेका लागि हामीले उपलब्ध गर्न सक्षम भएको छौँ। साथै अहिले मैले यहाँ बस्दा बस्दै तपाईँको यहाँ अक्षय कोष गर्ने भनेर यहाँ आएको छ। यो तपाईँहरूलाई हृदयदेखि नमन गर्न चाहन्छु र स्वागत गर्न चाहन्छु। र यस कार्यक्रममा यो भव्य र सभ्य बनाउन आउने हाम्रा पत्रकारजीहरू, यहाँका सुरक्षाकर्मीजीहरू, नगर प्रहरीजीहरू र अन्य यहाँका छरछिमेकी सबैलाई मेरो तर्फबाट यहाँहरूलाई गल्ती भए पनि या गल्ती नभए पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। धन्यवाद, स्वागत।
धन्यवाद स्कुल व्यवस्थापन समितिका अध्यक्ष श्री रामकुमार राईज्यू। कृपया तालीद्वारा स्वागत गरिदिनु होला। यसपछि दाता एवं परिवार दाता पक्षलाई स्कुल परिवारबाट पनि सम्मान गर्ने कार्यक्रम रहेको छ र त्यसका लागि विद्यालय परिवार पनि तयारी अवस्थामा रहिदिनु होला र विद्यालयको तर्फबाट दातालाई सम्मान गरिदिन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री रामकुमार राईज्यू एवं विद्यालयका प्रहरी श्री काजी लामाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
योभन्दा राम्रो ठुलो सम्मान के हुन्छ? योभन्दा ठुलो सम्मान के हुन्छ सर?
कृपया तालीद्वारा सम्मान प्रकट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
स्थित कोरिया बस्तीमा रहेको यस जनता आधारभूत विद्यालयमा रहेको टिनको छानो हटाई पक्की संरचना निर्माणमा योगदान गरी मेरा स्वर्गीय मातापिताको नाममा स्कुलको नाम परिवर्तन गरी श्री जनता भगवती नन्दा आधारभूत विद्यालय निर्माणको लागि योगदान गर्न पाउँदा म आज साह्रै साह्रै हर्षविभोर भएको छु। मेरो यो सेवाप्रतिको उत्प्रेरणामा मेरो जिजु हजुरबा स्वर्गीय राम मेहरचन्द अग्रवाल कितानियाबाट पाएको छु, मैले पाएको छु। उहाँले विक्रम सम्वत 2021 सालमा धरान 2 स्थित गीताभवन भवन निर्माणमा योगदान गर्नुभएको थियो। मलाई यस पुण्य कार्यमा सहकार्य गरी योगदान गर्नुहुने लायन्स क्लब अफ बुढा सुब्बाका पदाधिकारीज्यूहरू, श्री धरान 15का अध्यक्ष नरेश कुमार इरावानज्यू लगायतलाई विशेष धन्यवाद तथा आभार प्रकट गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
कानुन ऐनमा रहेर टेकेर त्यसलाई कसरी नाम थप्न सकिन्छ भन्ने कुरा शिक्षाविदहरूसँग, शिक्षा महाशाखासँग, जिल्ला समन्वय एकाइसँग सबै समन्वय गरेर कतिसम्म चाहिँ राख्दाखेरि नाम थप्न सकिन्छ भन्ने कुराहरूलाई परामर्श गरिकन विद्वानहरूसँग परामर्श गरेर हामीले यो काम गर्नलाई सफल भएका छौँ र सम्पूर्ण सहयोगी सल्लाहकार, सम्पूर्ण सहयोग गर्ने विद्वान वर्गज्यूहरूलाई पनि हामी यो विद्यालयतर्फबाट धेरै धेरै धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। जुन यहाँ आज हामी यो अवस्थामा आइरहेका छौँ, हाम्रो विद्यालयमा कम्पाउन्डको अवस्था थिएन, विद्यालयको भवन थिएन। मैले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको लागि नगरपालिकाबाट सिफारिस लाग्न चाहिँ दुईचोटिसम्म हाम्रो विद्यालयको नाम छुटेको थियो। त्यसमा पनि हाम्रो भएन र मैले हुन्छ कि भनेर शिक्षा मन्त्रालयसम्म पहल गर्नलाई प्रस्तावना पत्र र हरेक डकुमेन्ट्स बोकेर काठमाडौँसम्म धाउने काम गरियो र पनि सफल हुन सकिएन। प्रदेशतिर पनि फाइलहरू बोकेर धेरै प्रयास गरियो र पनि सकिएन। विद्यालयको जीर्ण अवस्थामा 72 सालको भुइँचालोले 5 इन्ची वाल पिल्लर बिनाको भवन थियो यहाँनिर।
जुन भवनलाई हामी ती ज्यानको के अरे धरापमा राखेर विद्यार्थी र अभिभावकलाई हामीले उ गरेर विद्यार्थी र शिक्षकहरूले चाहिँ त्यहाँ अध्ययन अध्यापन गरिरहेका थियौँ। जीर्ण थियो, कतिखेर जाने हो, कतिखेर भत्किने हो भनेर हामीलाई डर थियो र पनि हामी त्यसो गरिरहेका थियौँ। आज यो जस्ता पाता र के अरे यो जीर्ण भवनलाई फ्याँकेर अहिले सबैजनाको पहल, सबैजनाको साथ सहयोगले गर्दाखेरि हाम्रो महान दाता राजेश कुमार अग्रवाल, उहाँको परिवारले हाम्रो यस धरानको यस क्षेत्रमा जुन उदाहरणीय काम गरेर उहाँले उदार भाव देखाउनु भएको छ, उहाँप्रति हामी नतमस्तक भएर हामी हृदयदेखि नै विद्यालय परिवार, यो बस्तीको सम्पूर्ण परिवारले उहाँप्रति हामी हार्दिक ज्ञापन गर्न चाहन्छौँ। भएको उमा अग्रवाल र सन्तोष अग्रवाल कटिहारबाट, इन्डिया कटिहार मुम्बईबाट आउनुभएको सन्तोष अग्रवाल र उमा भगवती देवीको बहिनी उमा अग्रवालले पनि यस विद्यालयको अक्षय कोषको लागि 1 लाख रुपियाँ, 1-1 लाख रुपियाँ गरी 2 लाख रुपियाँ फेरि हाम्रो अक्षय कोष यस विद्यालयलाई राख्ने घोषणा गर्नुभयो। उहाँहरूलाई पनि सम्पूर्ण हाम्रो टोल बस्तीको तर्फबाट विद्यालय परिवारतर्फ सबैले हार्दिक स्वागत गर्दै तालीले उहाँहरूलाई बधाई र स्वागत गरौँ। धन्यवाद। सन्तोष अग्रवाल र उमा अग्रवालज्यूलाई हामीले यहाँ स्टेजमा स्वागत गर्नु सबैले। भगवती देवीको उहाँ चाहिँ बहिनी हुनुहुन्छ, माइली बहिनी र सन्तोष अग्रवाल, उमा अग्रवाललाई चाहिँ हामीले विद्यालयको तर्फबाट हजुर सबैले स्वागत गर्यौँ। विद्यालय व्यवस्थापन समिति परिवार र शिक्षकहरू सबैले हामीले स्वागत गरौँ। ल ल, सबैले ताली बजाउँ, सबैले स्वागत गरौँ। हस्, धन्यवाद। हजुरले बोल्नु, पवनजीले पनि बोल्नु।
सबै दाई भाइ बहिनी दिदीलाई मेरो नमस्कार। आज धेरै खुसी लाग्यो। आज यति म बयान गर्न सक्दिनँ भाषामा। मेरो दिदी र भेनाको आज हामीलाई यादगार ताजा भएर आयो अनि हामी उनीहरूलाई नमस्कार गर्दैछौँ। उनैको यादमा हामीहरू यो प्रोग्राम राखेको अरू सबैले यसमा सहयोग, मतलब भाषाले सहयोग गर्नुहोस्, स्टुडेन्टलाई पढाउनु, पढ्नको लागि हाम्रो देशको नेपालको उन्नति होस् अनि राजेशको पनि नाम होस्। नमस्कार।
नमस्कार, म ताप्लेजुङमा जन्मिनु भएको नन्दकिशोर अग्रवाल को माइला छोरा। ताप्लेजुङमा जन्मेर धरान आएर धरानमा बसोबास गर्नुभयो, हामीलाई जन्माउनु भयो, हामीलाई हुर्काउनु भयो। हामी तिनजना दिदीबहिनी, राधा अग्रवाल, सुशीला अग्रवाल, बबिता अग्रवाल। हामी चारजना दाजुभाइ, राजकुमार अग्रवाल, पवन कुमार अग्रवाल, राजेश अग्रवाल, प्रदीप अग्रवाल। यहाँ धरानमा जन्माएर हामीलाई यहीँ हुर्काउनु भयो, यहीँ शिक्षा दीक्षा दिनुभयो। यहाँको माटोप्रति हामीलाई यत्रो माया छ कि हामी त्यो कहिले पनि बिर्सिन सक्दैनौँ। यो यहाँको माटोको लागि यत्रो सानो काम गर्यो हाम्रो भाइ राजेश अग्रवालले, यसको लागि म एकदम हर्षित छु हैन। धरानको लागि यति मात्र पनि गर्नु पायौँ हामीले, यो धेरै खुसीको कुरो हो। जहाँ हामी हुर्क्यौँ, खेल्यौँ, पढ्यौँ, लेख्यौँ, जहाँ हामीले शिक्षा प्राप्त गऱ्यौँ, व्यापार गऱ्यौँ, अनि अरू धेरै कुरो हामीले आर्जन गऱ्यौँ। यहाँबाट जे पनि आर्जन गरेको चाहिँ धरानबाट नै गरेको छौँ हामीले। त्यसैले धरानको लागि यति गर्न पाउँदाखेरि साह्रै खुसी लागेको छ। धन्यवाद।
प्रसङ्गमा चाहिँ तपाईँको यस श्री जनता भगवती नन्द आधारभूत विद्यालयमा पवन अग्रवालज्यूबाट चाहिँ आफ्ना के अरे दुईटा टाइटलमा चाहिँ अक्षय कोष खडा गर्ने कुरा प्रस्ताव राख्नु भएको छ। उहाँले चाहिँ 2 लाख बराबरको प्रस्ताव ल्याउनु भएको अवस्था छ। उहाँले चाहिँ जेएमदार विद्यार्थीका लागि 1 लाख र गरिब तथा विपन्न परिवार के अरे विद्यार्थीका लागि 1 लाख भनेर 2 लाखको अक्षय कोष राख्ने प्रण गर्नुभएको छ। त्यस्तै गरी नन्दकिशोर भगवती देवी अक्षय कोष भनेर चाहिँ स्वर्गीय मातापिताको नाममा चाहिँ अक्षय कोष खडा गर्नका लागि धरान 12 निवासी छोरा बुहारी पवन कुमार अग्रवाल र रिता अग्रवालज्यूबाट पनि प्रस्ताव आएको छ। त्यस्तै गरी भारतको कटिहार निवासी सन्तोष देवी अग्रवालबाट 1 लाखको अक्षय कोष, भारतको मुम्बई निवासी उमादेवी अग्रवालज्यूबाट 1 लाख बराबरको अक्षय कोष पनि स्थापना गर्ने प्रस्ताव राख्नु भएको छ। त्यो चाँडै अब स्कुल व्यवस्थापन समिति र विद्यालय परिवारबाट त्यो टुङ्गो हुने हुन जानेछ भन्ने मलाई विश्वास छ। र विद्यालयको विकास एवं प्रवर्धनको लागि आज यहाँ उपस्थित रहनुभएका शिक्षाप्रेमी महानुभावहरूबाट केही नगद पनि प्राप्त भएको छ। बबिता देवी निरञ्जन अग्रवालबाट, उहाँ जो सिलिगुडी निवासी, भारत सिलिगुडी निवासी हुनुहुन्छ, बबिता देवी निरञ्जन अग्रवालज्यूबाट 3100 नगद प्राप्त भएको छ। भारतको फारबिसगञ्ज निवासी सुशीला देवी पवन कुमार अग्रवालबाट रु 5100 आर्थिक सहयोग प्राप्त भएको छ। र समाजसेवी तथा शिक्षाप्रेमी हाम्रा धरानका अग्रणी समाजसेवी शिक्षाप्रेमी श्रीमती सरला कायस्थज्यूबाट पनि रु 5000 आर्थिक सहयोग प्राप्त भएको छ।